परमप्रभुको वचनमा लेखेको छ, प्रियजनहरू, जसरी हरिणले खोलाका पानीको तृष्णा गर्दछ, त्यसरी नै हे परमेश्वर, मेरो प्राणले तपाईँको तृष्णा गर्दछ। मेरो प्राण परमेश्वरको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्खाउँछ। म कहिले गएर परमेश्वरलाई भेटु? मेरो आँसु रात दिन मेरो आहार बनेको छ र मानिसहरू लगातार मलाई भनिरहन्छन्, खोइ तेरा परमेश्वर? मेरा हृदयका कुराहरू पोखाउँदा यही कुराहरूको मलाई सम्झना हुन्छ। म कसरी ती उत्सव मनाउने जनसमूहसित हर्ष र धन्यवाद साथ जाने र तिनीहरूको अगुवा भएर तिनीहरूलाई परमेश्वरको मन्दिरतर्फ लाने गर्थे। हे मेरा प्राण, त किन उदास हुन्छस् र तेरो अन्तस्करण त किन यति व्याकुल हुन्छस्? तेरो आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। उहाँ मेरो उद्धारक र मेरो परमेश्वर हुनुहुन्छ। अन्तस्करणमा तेरो मन उदास भएको छ, यसकारण म यदनको देशबाट र हेर्मोन र मिसारको डाँडाबाट तपाईलाई सम्झनेछु। तपाईका छहराको गर्जनमा सागरलाई पुकार्दछ। तपाईका समुद्र छाल र तरङ्गहरूले मलाई छोपेका छन्। परमेश्वरले दिउँसो उहाँको प्रेम पठाइदिनुहुन्छ र राति उहाँको भजन मसित हुन्छ, जो मेरो जीवनका परमेश्वरलाई प्रार्थना हो। मेरो परमेश्वर, मेरो चट्टानलाई म भन्छु, तपाईले किन मलाई बिर्सनु भएको छ? शत्रुहरूको थिचोमिचोमा परेर म किन शोक गरेर हिँडिरहनु पर्ने? मेरो हाडहरूमा घातक चोट परेझैँ मेरो शत्रुहरू मलाई गिल्ला गर्दै लगातार मलाई भन्छ, खोइ त तेरो परमेश्वर? हे मेरा प्राण, त किन उदास हुन्छ? तेरो अन्तस्करणमा त किन यति व्याकुल हुन्छ? तेरो आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। उहाँ मेरो उद्धारक र मेरो परमेश्वर हुनुहुन्छ। प्रियजनहरू, परमप्रभुमा हामीले आशा राख्नुपर्छ। उहाँ दयालु हुनुहुन्छ, हाम्रो सबै बुझ्नुहुन्छ घटी कमीहरू। उहाँमा नै आशा राख्नुपर्छ हामी प्रियजनहरू। उहाँ बाहेक कसैमा आशा नराखौँ। उहाँ हाम्रो बुवा हुनुहुन्छ, स्वर्ग बुवा, एकमात्र परमप्रभु येशू। उहाँमा मात्र हामी आशा राख्ने गरौँ।
हाम्रो परमप्रभु स्वर्गमा हुनुहुन्छ, हामीले हेर्नुहुन्छ, उहाँबाट स्वर्गबाट हेर्नुहुन्छ। परमप्रभुले पुकारिराखौँ प्रियजनहरू,